अस्ति न्यु इयरमा त आएनौ नि यो ठाउँ,
अस्ति म आइनँ, म आजै मात्रै हो।
आजै मात्रै जुर्यो है। र पनि अलिअलि गुराँस त हेर्न पाइयो।
अलिअलि जस गुराँस हेर्नु पाइयो। गुराँस धेरै कम भइसकेको छ अहिले। अलिकति अगाडि फुलेको, अलिकति पछाडि फुलेकोले गर्दा जस अगाडिको हेर्नु नपाइने, पछाडिको अलिकति राम्रै हेर्नु पाइयो।
त्यति भयो भने मन सन्तोक छ होइन त?
यति भए नि मन सन्तोक पार्नु परेको छ।
मन सन्तोक छ। ल, यसरी टिकटक बनाउने जोडीहरू पनि यो ठाउँमा आउँदाखेरि देख्न सकिन्छ। ल हेर्नुहोस् है, कति मजाले चाहिँ होइन यसरी परिवारहरू घुम्न आउनुभएको छ। यो ठाउँमा अझै राम्रो पर्यटकहरूलाई आकर्षण बनाउनुको निमित्त अझै के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ बहिनीको विचारमा?
धेरै। यहाँ हात्तीहरू हुन्थ्यो, अरू धेरै चिजहरू।
हात्ती त पहाडमा हिँड्नै सक्दैन होला नि त फेरि।
सक्छ।
सक्छ है?
यहाँ हात्तीहरू हुन्थ्यो, अरू धेरै चिजहरू।
हात्ती त पहाडमा हिँड्नै सक्दैन होला नि त फेरि।
सक्छ।
सक्छ है? भनेपछि यहाँ एउटा हात्ती चाहियो होइन त? आरआर गार्डनमा हात्ती चाहियो। डर लागिरहेको छैन तपाईँलाई गोहीमाथि बस्दा?
होइन, अलिअलि डर डर चाहिँ कता कता भित्रभित्री चिसो चिसो हुँदैछ।
मनमा चिसो चाहिँ बा जुरुक्कै होइन, जुरुक्कै उठ्छ कि भन्ने पनि त हुन्छ नि त होइन?
तैपनि म डराइ डराइ यहाँ बसिरहेको छु। बेला बेला चाहिँ हल्ली यस्तो गर्छ तर बलियो रहेछ।
हल्ले जस्तो पनि हुन्छ।
झापाको तातो घाममा यस्तो पोहोर भएको थियो, बस्दा बस्दा यहाँको चिसो मौसम, गुराँस फुलेको भन्दा नि चारैतिर फुलेको भन्दा नि अलिअलि मात्रै फुलेको रहेछ।
तिन्जुरे घुम्नु
त्यस रमाइलो छ, खुसी छौँ।
झरिसकेको रहेछ। झापा कुन ठाउँबाट पो?
सेकेन्ड टाइम झापा हामी काँकरभिट्टाबाट आएको।
तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी विराट चोक मोरङ।
फर्स्टचोटि आउनुभएको?
फर्स्ट सेकेन्डचोटि भनौँ न यो।
सेकेन्डचोटि होइन? यो गुराँस अस्ति फुलेको बेला आउनुभयो?
ए आइनँ यसपालि त आइनँ।
यस्तो लटरम्म झपक्क फुलेको थियो होइन?
यसपालि नि हौ अलिअलि चाहिँ अलिअलि त मजाले देख्नु।
र पनि अलिअलि त देख्नुभयो नि होइन? जस मन त्यति टाढोबाट आएर जस मन खिन्न त भएन।
भएन भएन एकदम।
आज हाम्रो यो आरआर गार्डन घुमफिर सक्यो होइन त बहिनी?
सकियो, अब घर जाने दाजु।
कस्तो लाग्यो?
राम्रो, एकदम रमाइलो लाग्यो।
सोचेको थिएन होला होइन गुराँस छ भनेर,
अह, सोचेको थिएन।
र पनि गुराँस रहेछ होइन त?
हो हजुर।
साथीहरू, आज पनि तिन्जुरे क्षेत्र आइपुगेको छौँ र यो हामी चाहिँ माथि मन्दिर घुमिसकेर अहिले चाहिँ यो आरआर गार्डन पनि घुम्ने भन्ने कुरो आयो।
छैन होला अलिक कम होला।
त्यो भएर हामी आरआर गार्डनभित्र जाँदैछौँ। हाम्रो सन्तु भाइ र भाइको परिवार सपरिवार हामी घुम्नको लागि आज आरआर गार्डन आइपुगेका छौँ। र आरआर गार्डन यस्तो छ, गुराँस चाहिँ अब पहिलेको भन्दा रित्तिएको छ, अलिअलि छ।
अलिअलि छ।
तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी विराट चोक मोरङ।
फर्स्टचोटि आउनुभएको?
फर्स्ट सेकेन्डचोटि भनौँ न यो।
सेकेन्डचोटि होइन? यो गुराँस अस्ति फुलेको बेला आउनुभयो?
ए आइनँ यसपालि त आइनँ।
यस्तो लटरम्म झपक्क फुलेको थियो होइन?
यसपालि नि हौ अलिअलि चाहिँ अलिअलि त मजाले देख्नु।
र पनि अलिअलि त देख्नुभयो नि होइन? जस मन त्यति टाढोबाट आएर जस मन खिन्न त भएन।
भएन भएन एकदम राम्रो।
फोटोहरू खिच्नको लागि गुराँसको बोटहरू प्रशस्त छँदै थियो होइन फुलेको।
मौसम पनि राम्रो भयो, जस्तो अलिअलि हेऱ्यौँ, आफूले टाइम मिलाएर आए अनुसारको राम्रो लाग्यो।
ए
आज हामी,
शान्त भाइ, शान्त कि सन्तु हो खास नाम?
मेरो नाम सन्तोष श्रेष्ठ हो।
सन्तोष श्रेष्ठ। म चाहिँ खालि शान्तु भाइ शान्तु भाइ भन्छु होइन।
आज हामी एकदमै आरएन गार्डन चाहिँ घुम्न आइरहेको छौँ।
आज खास गरी होइन अब भाइसँग म पनि आउने मौका मिल्यो होइन।
हजुर,
आज विशेष पाहुनालाई घुमाउनुको लागि आएको हो।
पाहुनालाई घुमाउनकै लागि भनेर आइयो।
पाहुना चाहिँ आज कहाँ कहाँबाट आएको छ त?
पाहुना झापादेखि हुनुहुन्छ,
झापाली पाहुनाहरू पनि छ?
झापाली हुनुहुन्छ एकदम, दुईजना झापाली हुनुहुन्छ।
ए ल, अब चाहिँ भने हामी आरआर गार्डनतर्फ जाँदैछौँ। केही दिन अगाडि चाहिँ एकदमै मजाले गुराँस फुलेको थियो, अहिले चाहिँ अब छ कि छैन। दैनिक जसो बर्सात भइरहेको कारणले बर्सात सँगसँगै असिना पर्ने भएकोले गर्दाखेरि अनि अलिकति असिनाले फुलहरू झारेको हुनसक्छ। र आज जेठको 9 गतिसम्म पनि यो ठाउँमा गुराँस चाहिँ मजाले नै फुलेको छ। गुराँसहरू अझै पनि फुल्ने क्रम पनि छ है। ल यस्तो छ आरआर गार्डनको गेट। ल यस्तो छ। ल यो ठाउँमा एउटा आरआर गार्डनको गेटैमा तपाईँहरूले देख्न सक्नुहुनेछ, याद गर्नुभएको छ भने कतिपय साथीभाइहरूले होइन, यसरी जोडी मृग पालिएको छ। यहाँ चाहिँ एकदम सुन्दर छ मृग, एकदम बलियो पनि छ। ल हेर्नुहोस् न, मृग हेर्नेको निकै भिड देख्न सकिन्छ यहाँ चाहिँ केटाकेटीहरूको होइन। ल आज पनि निकै चाहिँ नि यो क्षेत्र चाहिँ नि भिडभाड देख्न सकिन्छ। ल यस्तो छ। ए फेरि पुनः यता पनि अर्को मृग भनेपछि यहाँ मृग जम्मा 3वटा मृग देख्न सकिन्छ। ल यस्तो छ। ल यसरी झन्डा पनि राखिएको छ। यो झन्डा चाहिँ जतासुकै अहिले है नेपालको राष्ट्रिय झन्डा जेसुकै ठाउँमा देख्न सकिन्छ। सडकको डिलहरूमा पनि देख्न सकिन्छ, गार्डनको छेउछाउ पनि देख्न सकिन्छ।
यस्तो छ। ल आज निकै भिड देख्न सकिन्छ आरआर गार्डन पनि। पर्यटकहरू धेरै आउनुभएको रहेछ। आउने क्रम जाने क्रम चलिरहेको छ। तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हजुर, बिरामीहरूबाट हामी।
कस्तो लाग्यो आज यो ठाउँ आइपुग्दाखेरि?
राम्रो हेऱ्यो त, लिएर पनि जाँदैछु, झरेको है तर।
गुराँस हेर्नुभयो? झरेको चाहिँ रमाइलो भयो होइन?
रमाइलो भयो।
ल ल ठिक छ। हेलो हेलो, के छ?
ठिकै छ।
ठिक छ।
बोल्दै हिँड्न, बोल्दै।
हाम्रो सन्तोष भाइको छोरा।
अहिले त आरएन गार्डन त के बनायो बनायो नि हौ। आरएन गार्डन के बनायो बनायो अहिले त।
ए आरआर गार्डन अनि यो फेरि कस्तो भने अब प्रकृतिले दिएको हो नि त यो ठाउँ होइन। अब गुराँसहरू त्यस्तै मजाले फुल्ने अनि यस्तो रुखहरू हेरौँ त कस्तो छ जङ्गल आम्मामा होइन, यस्तो सबै गुराँसको ल यस्तो मजाको छ नि।
जङ्गल कडा छ एकदम, उकालो छ पुरै, सब गुराँस मात्रै भेट्छ।
अनि त्यसै पनि होइन यो ठाउँ त आउँ आउँ लाग्ने नै हुन्छ नि त। अनि यो साइड तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पिकनिक पार्टी सार्टी यसो खाने ठाउँ, पकाएर बनाएर खाने ठाउँ,
यो यसो यहाँ खाने पकाएर खाने पिकनिकहरू खाने ठाउँ यो।
पिकनिक स्थल, पिकनिक स्थल। ल यस्तो छ आरआर गार्डन। यो रुखहरू त कति पुरानो होला है,
यिनीहरू त पुरानै थियो नि हौ, हामी यहाँ चाहिँ हिँड्दाखेरि नि
हाम्रो बाउहरूले बाजेहरूले देख्दा पनि यस्तै थियो होला सायद होइन, त्यस्तै हुनुपर्छ।
होला हौ।
ल निकै नै आरआर गार्डनभित्र मानिसहरूको जमघट देख्न सकिन्छ, निकै नै छ। आज घुम्न आउने टोलीहरू निकै नै रहेछ भन्ने कुरो बुझ्यो है। नयाँ वर्षमा त अब यो ठाउँ यस्तो प्याक थियो है, तर अहिले त अब र पनि आज जेठ 9 गते जाँदा पनि त्यत्तिकै यो ठाउँलाई माया गरेर चाहिँ टाढो टाढोबाट पर्यटकहरू आउनुभएको छ। र वरिपरि गुराँस देख्न सक्नुहुन्छ। गुराँस चाहिँ अब धेरै नै झरेछ पहिलेको भन्दा, केही केही बोटमा मात्रै गुराँस देख्न सकिन्छ। ल यस्तो छ है साथीहरू तिन्जुरे क्षेत्र।
एकदम खुसी, यति खुसी लागिरहेछ यो नौलो ठाउँ। जस नौलो ठाउँ त के भन्नु, पहिला पनि आएको हो, तर त्योभन्दा पनि अझ धेरै खुसी चाहिँ आज लागिरहेको छ है। जस रमाइलो भइरहेछ यहाँनिर।
गुराँस फुलेको ठाउँ छ, राम्रो छ एकदम घुम्नलाई।
ल अब केही बोटहरूमा मात्रै गुराँस फुलेको छ है। अहिले चाहिँ प्राय जसो गुराँसहरू झरिसकेको छ। यतापट्टि तपाईँ देख्नुहुन्छ सेतो सेतो कलरको गुराँस पनि है। ल यस्तो छ। जेस अब अन्तिम अन्तिम भइसकेछ गुराँस चाहिँ यो ठाउँमा। ल यस्तो छ। अनि सन्त भाइ,
हजुर,
अस्ति न्यु इयरमा त आएनौ नि यो ठाउँ,
अस्ति म आइनँ, म आजै मात्रै हो।
आजै मात्रै जुर्यो है। र पनि अलिअलि गुराँस त हेर्न पाइयो।
अलिअलि जस गुराँस हेर्न पाइयो, गुराँस धेरै कम भइसकेको छ अहिले। अलिकति अगाडि फुलेको, अलिकति पछाडि फुलेकोले गर्दा जे होस् अगाडिको हेर्न नपाइने, पछाडिको अलिकति राम्रो हेर्न पाइयो।
त्यति भयो भने मन सन्तोक छ होइन त, मन सन्तोक छ।
यति भए नि मन सन्तोक पार्नु परेको छ।
ल यहाँ चाहिँ एकदमै यो आरआर गार्डनभित्र विभिन्न ढुङ्गाहरूमा होइन कलर पेन्टिङ गरेर अनि यसरी सजी सजाउ गरेको छ ढुङ्गाहरूलाई। यो ढुङ्गा सरै हेर्दाखेरि चाहिँ के जस्तो देख्नुभयो तपाईँहरूले? ल गोही जस्तो देखियो है, गोही नै हुनुपर्छ। गोहीमाथि बसेर तपाईँ त होइन डर लागिरहेको छैन तपाईँलाई गोहीमाथि बस्दा?
होइन, अलिअलि डर डर चाहिँ कता कता भित्रभित्र चिसो चिसो हुँदैछ।
मनमा चिसो चाहिँ बा जुरुक्कै होइन, जुरुक्कै उठ्छ कि भन्ने पनि त हुन्छ नि त होइन, हल्ले जस्तो पनि हुन्छ।
तैपनि म डराइ डराइ यहाँ बसिरहेको छु। बेला बेला त हल्ली यस्तो गर्छ तर होइँदो रहेछ।
कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
म तल धनकुटाबाट
धनकुटाबाट। अस्ति पनि आउनुभएको थियो गुराँस फुलेको बेला?
गुराँस फुले बेलामा आएको थिएँ। एक हरियाली एकदम अहिले हरियाली छ। यहाँभन्दा 15-22 दिन अगाडि अत्याधिक गुराँस थियो, रातै पहेँलै सेतै,
त्यो टन्नै फुलेको बेला आउनुभएको थियो है।
एकदम ढक्कपक्क थियो।
र पनि
अहिले अब कम्ती हल्का मात्रै छ,
हल्का छ है, जस रमाइलो छ नि त यो ठाउँ त।
हल्का अझै पनि बाँकी छ। रमाइलो, अत्याधिक रमाइलो ठाउँ यो।
त्यो भएर तपाईँ फेरि पटक पटक आइराख्नु हुँदो रहेछ होइन त,
म आइरहन्छु, हप्तामा प्रायः आइरहन्छु यहाँ।
विशेष यहाँको मनोरम दृश्य अवलोकन गर्नु हेर्नको लागि।
एकदम।
ए तपाईँहरू कतिजना आउनुहुन्छ? ग्रुपै आउनु भएको छ कि तपाईँ एक्लै आउनु भएको छ?
हामी छौँ 4-5 जना छौँ,
5-6 जनाको टोली मिलाउनुहुन्छ अनि जाउँ साथीहरू आज चिसो चिसो मौसम खानु पनि भनौँ होइन।
टोली मिलायो यो रमाइलो गर्दा जाउँ गरौँ, अनि रमाइलो गरौँ।
गयो, जुस खायो। यहाँको चाहिँ के अरे एकदम वाइन पाउँछ चाहिँ गुराँसको, नम्बर 1 वाइन पाउँछ, गुराँसकै पाउँछ।
त्यो गुराँसकै हो र? कति पर्छ त्यो किनेर कहाँ पाउँछ?
यो कति राम्रो ओरिजिनललाई 500 रुपियाँ बोतल पर्छ, 1 लिटर बराबर 500 वाइन।
500 रुपियाँ बोतल। वाइन बनाएको छ गुराँसको। ए, तपाईँ अब यो ठाउँ घुमिरहँदाखेरि अहिले ठ्याक्कै आरआर गार्डनमा हुनुहुन्छ होइन? यो आरआर गार्डनको दृश्य अवलोकन गरिरहँदाखेरि अझै यो ठाउँमा के भइदिएदेखि अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा अझै चाहिँ यो टक्क यहाँ चाहिँ वरिपरि गार्डन बनाउने होइन, फुलबारी गार्डन बनाउने, अनि अलिकति यो पार्किङको व्यवस्था चाहिँ अझ राम्रो भइदियो।
पार्किङ यही भित्रै?
यो भित्र अलिकति होइन, जस्तै चाहिँ
मतलब पार्क भन्नुभयो कि पार्किङ? पार्टी
पार्टीहरू भयो। अब जस्तो यहाँ बर्खामा आउने मानिसहरूलाई पनि चाहिँ के अरे अब यहाँ बस्नलाई चाहिँ अलिकति हुन्छ, पानी आयो भने ओतिन हुन्छ।
अनि ठाउँ ठाउँ बनाएको छ नि, त्यतिले मात्रै धान्दैन।
ठाउँ ठाउँ त बनाएको छ, अझै धान्दैन किनभने
अनि त्यसै गरी अझ फुलको गार्डन पनि बनाएको भए अझै राम्रो हुन्थ्यो भन्ने तपाईँको धारणा।
यहाँ त चाहिँ अब अत्याधिक पर्यटकहरू चाहिँ आउनुहुन्छ।
यति चिसो ठाउँमा फुलको गार्डन होला र?
हुन्छ हुन्छ, त्यो पनि चाहिँ अब सिजन सिजनको फुलहरू पाउँछ नि, फुल्ने फुलहरू पाउँछ। जस्तै चाहिँ अलिकति चिसोमा लाग्ने फुल त्यही तरिकाको हुन्छ, अलिकति गर्मीमा लाग्ने फुल्नेहरू त्यही खालको चाहिँ फुलहरू छ, पाइन्छ नि, त्यो नर्सरीमा चाहिँ पाउँछ होइन।
पाइन्छ है।
ल्याएर चाहिँ वरिपरि गार्डन टक्क बनाउँदैन भने त्यो अर्कै शानदार हुन्थ्यो कि फेरि यहाँ।
हो, झन् अझै हामी यो ठाउँमा झन् पर्यटक चाहिँ नि सुगन्ध हुन्थ्यो, पर्यटकहरू अझै बढी चाहिँ यो ठाउँमा आउने थियो होइन त?
सुन्न सुगन्ध हुन्छ।
केही छ भन्न आरआर गार्डन व्यवस्थापन समितिलाई?
ठिकै छ, अझै समितिले अझ यो राम्रो गरेको छ होइन, यहाँभन्दा चाहिँ अझै अझै राम्रो राम्रो चाहिँ यो समितिले गर्दै जानुहोस् भन्ने, अझै अझै चाहिँ
अझै पर्यटकलाई चाहिँ नि अझै चाहिँ नि के भन्छ आकर्षण गर्ने बनाउँदै जानु होला होइन?
आकर्षण भए अझै चाहिँ पर्यटकहरू चाहिँ धेरै भित्रिने हुन्थ्यो यहाँ, भित्रिने हुन्थ्यो, यहाँको चाहिँ आय स्रोत बढ्ने थियो, अझ आय स्रोत बढ्थ्यो।
आय स्रोत बढ्थ्यो हो। ल हस् त, हजुरको सल्लाह सुझावको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी टिकटक बनाइरहेको छ बहिनीहरू है।
यहाँ माथि अलिकति।
ल हेर्नुहोस् है, यहाँ चाहिँ मजाको गुराँस फुलिरहेको छ, तर गुराँस निकै झरेछ अस्तिको भन्दाखेरि, फुलहरू निकै झरेको देखिन्छ। ल यसरी चाहिँ एकदमै आज मौसम पनि राम्रो छ। यो माथि अग्लो पहाड देख्न सक्नुहुन्छ है, वरिपरिको दृश्य यस्तो छ। अस्तिको भन्दा धेरै नै गुराँस झरिसकेको छ। ल
खै कुन चाहिँ
ल निकै रमाइलो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यसरी पर्यटकहरू यो क्षेत्रमा आएर होइन यति मजाले चाहिँ मनोरञ्जन गरिराख्नु भएको छ। टिकटक बनाउनेहरू है, फोटो खिच्ने नै व्यस्तता। यस रमाइलो छ यो ठाउँ, घुम्नको लागि चाहिँ रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउनुहोला यो ठाउँ। गुराँस सकिए पनि, गुराँसको फुल झरिसके पनि यो ठाउँ चाहिँ नि प्रकृतिले यस्तो सौन्दर्य दिएको ठाउँ छ। यहाँको डाँडाकाँडा, यहाँको हरियाली होइन, यहाँको चिसो मौसम एकदम बवाल रमाइलो छ है। ल हेर्नुहोस् त, यसरी टिकटक बनाउने जोडीहरू पनि यो ठाउँमा आउँदाखेरि देख्न सकिन्छ। ल हेर्नुहोस् है, कति मजाले चाहिँ होइन यसरी परिवारहरू घुम्न आउनुभएको छ। ल यता हेऱ्यो, यता नाचिरहेको होइन, यता फोटो खिचिरहेको, एकदम बवाल छ यो ठाउँ। ल हाम्रो सानो सानो बहिनीहरू कुन ठाउँबाट आएको?
हामी खनारबाट।
खनार। यता हेर न, कस्तो लाग्यो ठाउँ भनिदेऊ न एकचोटि।
हजुर।
हेरेर बोल्दिनँ।
खनारको बहिनी हेलो, के छ नि, कस्तो राम्रो लाग्यो यो ठाउँ?
के छ? एकदम राम्रो।
तल कस्तो गर्मी छ यहाँ होइन, यहाँ चाहिँ कस्तो छ? शीतल छ, शीतल।
हेलो,
बहिनी अनि आज फर्स्ट टाइम हो यो तिम्रो आरआर गार्डन तिन्जुरे घुम्नु?
एकदम दामी। यो झापाको तातो घाममा यस्तो बोर भएको थियो बस्दा बस्दा, यहाँको चिसो मौसम, गुराँस फुलेको भन्दा नि चारैतिर फुलेको भन्दा नि अलिअलि मात्रै फुलेको रहेछ। जस रमाइलो छ, खुसी छौँ।
झरिसकेको रहेछ। झापा कुन ठाउँबाट पो?
सेकेन्ड टाइम झापा हामी काकरभिट्टाबाट आएको, एकदम खुसी छौँ, खुसी।
काँकरीभिट्टाबाट। कतिको चर्चा छ काँकरीभिट्टामा यो ठाउँको?
काकरभिट्टामा एकदम चर्चामा छ। हाम्रो दाजुहरू सबैजना आएको देखेर हामी पनि आएको, एकदम राम्रो छ।
हो ल।
हजुर ल।
हामी हिँडेको नि।
बहिनी हामी हिँडेको है। एकचोटि एकचोटि भन्दै पो उहीँ खेल्दैछ। छिटो आउनु छिटो।
फेरि यो केटाकेटी कति कुदेका नानी सल लगा। त्यो हिलो खुट्टा नहान्नु त लात्ती। उवा।
ए राम्रो आयो। ल आज हाम्रो यो आरआर गार्डन घुमफिर सक्यो होइन त बहिनी?
सकियो, अब घर जाने दाजु।
कस्तो लाग्यो?
राम्रो, एकदम रमाइलो लाग्यो।
सोचेको थिएन होला होइन गुराँस छ भनेर,
अह, सोचेको थिएन।
र पनि गुराँस रहेछ होइन त?
हो हजुर।
गुराँस छ। ओहो बहिनीहरू कुन ठाउँबाट?
बसन्तपुर यही ठाउँबाट।
बसन्तपुरबाटै हो होइन होला?
हो, लोकल हो हामी यहाँको। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी त टाढो उता तराईबाट आएको।
ए ठिकै छ, तराईको मान्छेलाई यहाँ झन् रमाइलो हुन्छ। आउनु आउनु फेरि फेरि।
अँ, धेरै रमाइलो हुन्छ तराईबाट।
हँ
धेरै रमाइलो हुन्छ।
के हुन्छ अरे?
एसीको हावा खाएर जानु भनेको।
ए बहिनीहरू बसन्तपुरको है?
एसीको अनि यहाँको पानी शीतल।
कस्तो लाग्यो हजुरहरूलाई हाम्रो ठाउँ?
है हामीलाई त यो ठाउँ त यस्तो बबाल लाग्यो होइन। अनि बहिनीहरू त अब यही ठाउँको रैथाने नै भन्दा पनि मिल्यो होइन।
अँ हामी यही ठाउँको नि। लु ल तपाईँ
कता कता देखे जस्तो लाग्यो क्या बहिनीहरूलाई, कता तराईतिर देखे जस्तो लाग्यो थियो, त्यही भएर तराईको हो कि भनेर सोचेँ।
तर होइन,
पहाड जस्तो हुन्छ।
बहिनी कुन ठाउँबाट हो?
म मिर्चियाबाट।
मिर्चिया भनेपछि मिर्चिया भनेको कुन जिल्ला हो?
हिँड्नु नि पर्ने हो कि?
कुन जिल्ला? सिराहा जिल्ला।
सिरा जिल्ला।
अँ।
मिर्चियाबाट होइन यो ठाउँ एक दिनमा आइपुगिन्छ?
अँ, पुगिहाल्छ।
आइपुगिन्छ है।
अँ।
कति बजी हिँडेको बिहान बहिनीहरू?
6 बजे।
6 बजे।
अनि यहाँ 6 बजे पुग्छ।
भरे फेरि यहाँबाट फर्किँदा 6 बजे पुगिन्छ घर?
अँ।
कस्तो लाग्यो यो ठाउँ?
धेरै राम्रो।
पहिलोचोटि हो?
अँ, नै सेकेन्डचोटि।
सेकेन्ड। अस्ति गुराँस फुलिरहँदाखेरि फुलेको बेला बहिनीहरू आएको थिएन?
आएको थियो।
न्यु इयरमा आएको थियो।
अँ, आएको थियो।
भनेपछि अस्ति घुमिसकेर गएर फेरि पनि यो ठाउँ आउनु मन लाग्यो होइन त?
आयो।
जस राम्रो छ।
अँ, धेरै धेरै राम्रो।
यो ठाउँमा अझै राम्रो हुनको लागि, राम्रो गर्नको लागि, पर्यटकहरूलाई आकर्षण बनाउनुको निमित्त अझै के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ बहिनीको विचारमा?
यहाँ हात्तीहरू हुन्थ्यो, अरू धेरै चिजहरू।
हात्ती त पहाडमा हिँड्नै सक्दैन होला नि त फेरि।
अँ, सक्छ।
सक्छ है। भनेपछि यहाँ एउटा हात्ती चाहियो होइन त?
अँ।
आरआर गार्डनमा हात्ती चाहियो। ल हस् त, बहिनीको सल्लाह सुझावको लागि धन्यवाद।
Thank you.